आज यसको कारण यति धेरै कुद्नुपर्छ भनेर सोचेको पनि थिएन। So hello guys, welcome back to my mini vlog day 117। So आजको मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेरेर राम्रो लाग्छ भने आइडीलाई फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। घुम्नको लागि जाउँ भनेर फुपूको घरमा आएको थिएँ कि गाइस, यता त पानीले पुरै कपाललाई नै कपडाले नै भिजाएर अब त बेजोग रमाइलो भइदिएर कपाल र कपडालाई सुकाएर ऐनामा हेरेको त कपाल चाहिँ माथि उठेर रहेछ। अनि यता हजुरआमा चाहिँ मस्तसँग कोइरालको साग बनाइराखन्, फर्स्ट टाइम देखेको के गाइस। त्यसपछि चाहिँ हुन्छ हाम्रो यात्रा सुरु। अनि गाइस यात्रामा चाहिँ यस्तो पानी परेर पुरा कपडा भिजाएर यार लास्टै जाडो भइरहेको क्या। अब त झलारी आउँदै गर्दा बाटो पनि हाइवे भएर गाइस कपडा नि कति पनि फोहोर भएको छैन क्या। पैन्टमा लागेको माटोलाई गाइस त्यो फोहोर भनिँदैन क्या। अनि नेपालमा त गाइस यति त चलिहाल्छ नि। भेस्टहरू सिलेक्ट गर्दाखेरि गाइस दुई तिनवटा भेस्ट लगायो। अनि मलाई चाहिँ लास्टको वाला यति मन परेको थियो नि यो व्हाइटवाला भेस्ट, तर गाइस यसमा चाहिँ मैले चाहिँ खप्दैन। तर के गर्ने अब लाग्नु त पर्यो। एकचोटि लगायो भने फेरि अर्कोचोटि त गाइस पुरा कालो हुन्छ क्या व्हाइटबाट। नयाँ भेस्ट प्याक गरेर गाइस पुरानो भेस्ट गादिएको त यार यस्तो चिसो भइरहेको थियो। यता चाहिँ यति धेरै कपडा भएकोले गाइस तर आन्टीले खोजेर रोजेको जस्तो चाहिँ थिएन। तर मैले किनेको भेस्ट चाहिँ महँगो भएकोले आन्टी चाहिँ यस्तो भन्नुहुन्छ क्या।
त्यो रुपैयाँ सुहाउने भेस्ट, 1000 रुपियाँ भेस्ट लगाउने।
यसो भए प्यान्ट लगाउँछु नि त। भेस्ट चाहिँ आन्टीको तर्फबाट अनि प्यान्ट चाहिँ फुपूको तर्फबाट। तर गाइज अब जुत्ता चाहिँ कसले किनिदिने हो क्या? एउटा मान्छे अरू भएको भए हुन्थ्यो यार, जुत्ता नि किन्नु भएको थियो, तर के गर्ने कोही पनि छैन। अब यतिको माया गर्ने फुपू र आन्टी पाएपछि त गाइज फेरि मजा नै मजा हो क्या। तपाईँहरू पनि यो भिडियोलाई आफ्नो फुपू र आन्टीको त्यहाँ सेयर गर्नुहोस्, यसरी मेरो जसरी सपिङ गर्न मन छ भने।
चिसोले कस्तो भइरहेको यार, यता त मारिसक्यो चिसोले। अब भोलि त फिक्स रुगा लाग्छ के।
अरू चाहिँ थाहा छैन। अब यिनीहरूको सपिङ गर्नको लागि 20-25 पसलमा त फिक्स घुम्नुपर्छ के। त्यो पनि यसरी भागी भागी हो क्या। एउटा त चिसो लागेर कस्तो भइरह नि, चिसोमा नि यसरी कुद्नु यार। कुद्दा कुद्दै म चाहिँ आइपुगेँ फुपू र आन्टी भएको ठाउँमा। यिनीहरू चाहिँ रु 400मा, 600मा, 800मा र 1000मा कपडा पाइने पसलमा जानु भएको रहेछ। तर गाइस मैले चाहिँ यो पसल चाहिँ फर्स्ट टाइम देखेको अनि मस्त मस्त कपडाहरू पनि थिए। तर गाइस फुपू र आन्टीलाई चाहिँ मन परेको थिएन। सबै कपडाहरू पनि मस्तसँग मिलाएर राख्नु भएको थियो, हेर्न पनि सजिलो अनि किन्न पनि सजिलो। यो पसलमा भएको कपडा नि खासै राम्रो लागेन। अब यिनीहरूले खोजेको जस्तो कहाँ पाइन्छ र झलारीमा भएको सबै पसलमा नघुमुन्जेलसम्म त गाइस यिनीहरूले त चित्तै बुझ्दैन क्या। एक ठाउँमा बसेर रेस्ट गरौँ भनेको त के को रेस्ट गर्नु, जतिखेरसम्म चाहिँ मेरो मन परेको कपडा पाइँदैन त्यतिखेरसम्म चाहिँ नो रेस्ट। बल्ल तल्ल गाइस यो पसलवालालाई धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि यति कुदाइ नि यिनीहरूले, यति कुदाइ गाइस बल्ल तल्ल यिनीहरूले सोचेको जस्तो र रोजेको जस्तो कपडा पाए कि। कहिले नकुद्ने मान्छे गाइस आज चाहिँ यति कुदाइ यिनीहरूले, यति कुदाए गाइस। फेरि चाहिँ अब मोमो पनि खिलाइराखन्, अब मोमो त खानु पर्यो। पानी परेर गाइस बस्नेवाला कुर्सी नि सबै भिजेर अब चाहिँ उठेर खानु परिरहेछ। मोमो खाएर फेरि उनीहरू चाहिँ सपिङ गर्न जानुभयो अनि म चाहिँ यता आएर पानीपुरी खान लागेँ। फुपूलाई चाहिँ एउटा पसलमा गएको त्यो कपडा मन परेको थियो कि, अनि लास्टमा किन्छु भनेर गाइस अहिले चाहिँ उनीहरू कपडा किन्न गएछन्। म चाहिँ यता आएर मस्तसँग पानीपुरी खाइरहेछु नभन्नु होला। And bye bye bye.